आउनै पाएनन्, कहाँबाट दशांश हाल्छ? उनीहरू आज आउनै पाएन, कहाँबाट भेटिहाल्छन्? वञ्चित गरेर शैतानले। अनि त्यसरी चाहिँ शैतानले परमेश्वरसँग लडाइँ गर्छ। त्यसपछि एक अर्कासँग झैझगडा गर्न लाएर, हेर्नु त, शैतानले चाहिँ एक आपसमा फुट ल्याएर, एक आपसमा झैझगडा गराएर उसले हामीलाई प्रयोग गरेर परमेश्वरसँग लडाइँ गरिराखेको हुन्छ। तर त्यो कुरा हामीलाई थाहा हुँदैन। आज हेर्नुहोस् त, मण्डली मण्डलीको विरुद्धमा उठिराखेका छन्। संसारका मान्छे विरोध गर्नु कहाँ हो कहाँ हो, मण्डलीले मण्डलीलाई विरोध गरिराखेको हुन्छ। त्यो थाहा पाउँदैन। पास्टर, अगुवा, विश्वासीले थाहा पाउनु पर्दैन कि हामी चाहिँ मण्डली मण्डलीको बिचमा झैझगडा गर्नु हुँदैन, विवादहरू ल्याउनु हुँदैन। हामी एउटै परमेश्वरको सन्तान हो। यसकारण हामी हरेकजना हरेक मण्डली मिलेर परमेश्वरको राज्य विस्तार गर्ने हामी अधिकार पाएका छौँ। हामी त्यो काम गर्नुपर्छ। चाहे पल्लो मण्डली होस्, चाहे उताको मण्डली होस्, त्यो मण्डली पनि परमेश्वरलाई महिमा दिन्छ, त्यो मण्डलीले पनि परमेश्वरलाई महिमा दिन्छ भने हाम्रो मण्डलीले त्यो मण्डलीको विरुद्धमा किन चल्ने? त्यो मण्डलीले हाम्रो मण्डलीको विरुद्धमा किन चल्ने? त्यो चाहिँ हाम्रो कमजोरी हो, मानिसको कमजोरी हो, हाम्रो यो सोचाइ कमजोरी हो। दियाबलसले हामीले प्रयोग गर्दैछ, मण्डली मण्डलीको विरुद्धमा लडाएर विरोध गरिरहेको छ। तर त्यो कुरो बुझ्नुपर्छ। आज विभिन्न मण्डलीले यो मण्डली यस्तो, त्यो मण्डली त्यस्तो, त्यहाँको विश्वासी यस्तो, त्यहाँको विश्वासी त्यस्तो, त्यो जज गर्ने काम हाम्रो होइन। परमेश्वरले जज गर्नुहुन्छ। न्याय गर्ने काम परमेश्वरको हो, हाम्रो न्याय गर्ने काम होइन। यसकारण हामी यो कुरा बुझ्नुपर्छ। अर्को कुरा छ झुट बोल्न लगाएर। झुट बोल्न लगाएर शैतानले चाहिँ परमेश्वरसँग लडाइँ गर्छ। अब झुट कसलाई? तपाईँ र मैले नै झुट बोल्छौँ, अनि त्यो झुट बोलेर नै शैतानले के गर्छ? लडाइँ गर्छ कि परमेश्वरसँग। ओ, आज मैले फलानालाई झुट बोल्न लगाएँ, आज ऊ चाहिँ फसाएँ। त्यसरी शैतानले परमेश्वरसँग के गर्छ? लडाइँ गर्छ। ल, अर्को हेर्नुहोस्, यो पढ्नुहोस् त, यो पढ्नुहोस् त, यो एकजना पढ्नुहोस्। के लेख्नु?
यी माथिका सबै गतिविधिहरू शैतानका हात हतियारहरू हुन्। जब हामी यी कुराहरू गर्छौँ तब शैतान खुसी हुन्छ र परमेश्वरको मन दुख्छ।
हेर्नुहोस् त, अब यो माथि, यी माथिका सबै गतिविधिहरू शैतानका हात हतियार हुन्। कुन माथिका? यो अघि पढ्यो नि, यी हेर्नुहोस् त, यही हो माथिका हात हतियार। यो शैतानको हात हतियार हो के? यही हात हतियारले प्रयोग गर्छ परमेश्वरसँग लडाइँ गर्नलाई। अब यो हात हतियार कसलाई बनाउँछ? तपाईँ र मलाई बनाउँछ। जस्तै परमेश्वर र मानिसको सम्बन्ध कमजोर बनाएर, अब त्यो कमजोरी तपाईँ र मैले गर्छौँ, अनि त्यसपछि तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग टुट्छ, अनि त्यहाँदेखि शैतानले के गर्छ? खुकुरी प्रहार गरे जस्तै भयो। त्यसपछि अर्को हात हतियार साबत पालन गर्न नदिएर, यो चाहिँ बन्दुक हो उसको लागि, शैतानको लागि बन्दुक हो। साबत हामी पालन गरेनौँ भने हेर्नुहोस् त, शैतान झनै ठुलो रमाउँछ। अनि ऊ चाहिँ भन्छ, आज मैले परमेश्वरको छोरा छोरीबाट नै वार गरेको छु, त्यसरी गर्छ। अर्को हात हतियार उसको अन्य सेवाहरूमा उपस्थिति हुन नदिएर यो हात हतियार। यी सबै चाहिँ शैतानको हात हतियार हो। यो हात हतियारले गर्दा आज शैतानले परमेश्वरसँग लडाइँ गर्छ। अब यो हात हतियार को बन्छ? तपाईँ र म बन्छ। अनि हामीद्वारा उसले लडाइँ गरिरहेको हुन्छ। अब तल हेरौँ त, यी माथिका सबै गतिविधिहरू शैतानका हात हतियार हुन्। जब हामी यी कुराहरू गर्छौँ तब शैतान खुसी हुन्छ र परमेश्वरको मन दुख्छ। यी माथिका सबै गतिविधिहरू शैतानका हात हतियार हुन्। जब हामी यी कुराहरू गर्छौँ तब शैतान खुसी हुन्छ र परमेश्वरको मन दुख्छ। अब हामी कतिको मन दुखाउँछौँ परमेश्वरको? शैतानले तपाईँ र मलाई प्रयोग गरेर युज एन्ड थ्रो गर्छ के, अनि फाइट गराउँछ। अनि त्यसपछि सदैव शैतान चाहिँ विजय हुन कोसिस गर्छ, तर परमेश्वर चाहिँ त्यतिखेर हामीले हेरेर उहाँ दुखित रहनुहुन्छ, किनभने उहाँले सोच्नुहुन्छ मेरा छोराछोरीहरू कोही नाश नहुन् भनेर। ल अर्को कुरा, ल एफिसी 4:27 पद पढिदिनुहोस् त एकजना।
र दियाबलसलाई मौका नदेऊ।
27 पदले भन्छ, र
र
दियाबलसलाई मौका नदेऊ। अब तपाईँ र मैले कसरी मौका दिनु हुँदैन त? कसरी मौका दिनु हुँदैन? त्यही माथिको कुराहरू, त्यो शैतानका हतियार छ नि, त्यो हतियारलाई हामी के गर्ने? उसले भनेको कुरा होइन, परमेश्वरले भनेको कुरा गर्ने हो के। परमेश्वर र मानिसको बिचको सम्बन्धलाई टुटाउने काम गर्छ भने अब हामी परमेश्वर र मानिसको सम्बन्धलाई टुटाउने होइन, हामी चाहिँ जोड्ने हो, जोड्ने हो है। अनि त्यसपछि अर्को कुरा, साबत पालन गर्न नदिएर तर हामी साबत पालन गर्ने। अनि त्यसपछि शैतानले मौका पाउँछ। तपाईँ प्रत्येक साबतमा आउनुहोस्, तपाईँ शैतानलाई मौका दिनु हुँदैन। तपाईँ प्रत्येक सेवामा तपाईँ उपस्थित हुनुहोस्, त्यो चाहिँ शैतानलाई तपाईँ मौका दिनु भएन, दिनु भएन। यदि तपाईँ सेवाहरूमा उपस्थित हुनु भएन भने त्यो शैतानलाई मौका दिनुभयो। साबत आउनु भएन भने तपाईँ शैतानलाई मौका दिनुभयो। तर एफिसी 4:27 भन्छ, दियाबलसलाई मौका नदेऊ। आज तपाईँ र मलाई यो वचनले सचेत गराउँछ कि हामी चाहिँ मौका, यो दियाबलसलाई मौका दिनु हुँदैन। ल अर्को कुरा, दोस्रो नम्बरमा के भन्छ पढ्नुहोस् त, पढ्नुहोस् त्यहाँनिर के लेखेको।
शैतानसँग कसरी विजय हुने?
अब शैतानसँग कसरी विजय हुने त? शैतानले परमेश्वरसँग लडाइँ गर्छ, हामीलाई प्रयोग गर्छ, हामीलाई हराएर प्रयोग गर्छ। तर अब शैतानलाई कसरी विजय हुने त? हामी कसरी विजय गर्न सक्छौँ? एफिसी 6:10-18 पद पढ्नुहोस्, त्यहाँ परमेश्वरको हात हतियारहरू छ। पढ्नुहोस्।
अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाटा लगाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहौ।
यहाँ एफिसी 6:10-18 पद पढ्यो भने परमेश्वरको हात हतियार छ। परमेश्वरको हात हतियार। अघि हामी शैतानको हात हतियार हेऱ्यौँ है, शैतानले कसरी त्यो हात हतियार प्रयोग गर्छ। तर अब चाहिँ परमेश्वरमा हामी रहेर शैतानसँग कसरी विजय प्राप्त गर्छौँ भने विजय प्राप्त गर्ने एउटै बाटो हो, हामी परमेश्वरको हात हतियारलाई धारण गर्ने, परमेश्वरको हात हतियारलाई धारण गर्ने। एफिसी 6:10-18 पदमा परमेश्वरको हात हतियारहरू छ है। त्यो हात हतियार कसरी हामी प्रयोग गर्ने अनि त्यसपछि लडाइँ गर्दाखेरि हामी विजय हुन सक्छौँ। यहाँनिर म एकचोटि पढिदिन्छु। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाई आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका हात हतियार उठाओ, यसरी खराब दिनको सामना गर्न सक्ने र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर शक्तिले कसेर 14 पददेखि लिएर 18 पद जब हामी पढ्छौँ भने त्यहाँनिर हात हतियारहरू छन् है। 14मा के भन्छ? यसकारण आफ्ना कम्मर शक्तिले कसेर, धार्मिकताको छाती पाता लगाएर खडा हो। सत्यले हाम्रो यो पटुको हुन्छ नि, जब लडाइँ गर्न जान्छ यो योद्धाहरू लडाइँ गर्न जान्छन् अनि के भन्छन्, आफ्नो कम्मरमा पटुका बाँध्छन् के। अनि त्यो पटुका के हुन्छ भने हाम्रो विश्वासीहरूको लडाइँ चाहिँ त्यो के को हुनुपर्छ? सत्यको। के को हुनुपर्छ? आफ्नो कम्मर सत्यले कसेर, सत्यले भन्नाले हामी जे जे कुरा सत्य हो त्यसलाई पछ्याउने हो, त्यो पछ्यायो भने त्यो हाम्रो कम्मर बाँध्ने सरह हो। यहाँनिर त्यसपछि धार्मिकताको छातीपाता, धार्मिकताको छातीपाता भन्नाले एउटा तपाईँ आर्मी र पुलिसलाई जब तपाईँ लडाइँमा गइराखेको हेर्नुहुन्छ भने तिनीहरूको ढाल हुन्छ के। पहिलाको लडाकुहरूको ढाल चाहिँ गैराको छालाको बनाएको हुन्थ्यो, एक हातमा ढाल एक हातमा तरवार लिएर उनीहरूले लडाइँ गर्थे। तर अहिले पुलिस आर्मीहरूको पनि एउटा हुन्छ नि, यत्रो अग्लो अग्लो हुन्छ, सिसा लागेको होइन, त्यो समातेर उनीहरू लडाइँ गर्न जान्छ। त्यहाँबाट हान्दाखेरि ढुङ्गा मुढा काठले हान्दाखेरि त्यसले उनीहरूले छेक्छ, अनि त्यो छेक्ने काम गर्छ। त्यसरी नै छेक्ने काम चाहिँ हाम्रो छातीपाता, धार्मिकताको छातीपाता भन्नाले हाम्रो छातीले बचाउने एउटा ढाल जस्तै के को हुनुपर्छ? धार्मिकताको हुनुपर्छ। यो चाहिँ परमेश्वरको के हो? हतियार हो। अनि त्यसपछि साथै विश्वासको ढाल उठाओ। विश्वास भन्नाले हाम्रो जुन विश्वास परमेश्वरमा गर्छौँ नि, त्यो विश्वास चाहिँ हाम्रो बलियो हुनुपर्छ। यदि बलियो भएन भने त्यो दियाबलस अझै हामीलाई पछार्ने मौका पाउँछ। त्यसकारण विजय पाउनलाई तपाईँ र मेरो विश्वास चाहिँ दरिलो हुनुपर्छ। यो परमेश्वरको हतियार हो। तपाईँ र मेरो विश्वास कस्तो छ? तपाईँको बलियो विश्वास भएदेखि तपाईँलाई केही चाहिँदैन। विश्वासमा बलियो भयो भने त्यो व्यक्ति यदि विश्वासमा बलियो छ भने उसले म विश्वास गर्छु विश्वास गर्छु भन्छ, तर साबत आउँदैन भने त्यो जिरो, उसको मुख मात्रै हो विश्वास भन्ने। विश्वास भनेर चार पाँचवटा अक्षर मात्र जानेको छ उसको मुखले। त्यस्तो हो। तपाईँको विश्वासले नै साबत ल्याउँछ के, तपाईँको विश्वासले नै तपाईँको दशांश भेटी हाल्न लगाउँछ। तपाईँको विश्वास दरिलो भएर नै तपाईँको हरेक सेवाहरूमा डोर्याउने गर्छ के। मेरो विश्वासले, तपाईँको विश्वासले यदि बलियो छ भने मात्र त्यो विश्वासीले चाहिँ त्यो साबत कहिले छोड्दैन। एउटा दरिलो विश्वासीले ऊ चाहिँ दशांश भेटी हाल्न कहिले पछि पर्दैन। त्यो विश्वासमा पर्छ। अनि त्यसमा हामी बलियो रहनुपर्छ। अर्को कुरा यहाँनिर अर्को कुरा के भन्छ, मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ। अब हेर्नुहोस् त, हामी बजारबाट किनेर खुकुरी तरवार लिएर शैतानसँग लडाइँ गर्नुपर्छ अनि उसँग बीच जित्नुपर्छ भन्ने कुरा होइन। शैतान त्यो हामीले जब देख्दैनौँ भने त्यो खुकुरी के काम, कामै लाग्दैन। जब देख्दैनौँ भने कहाँ हान्ने, धुवामा लाठी हाने जस्तै। किनभने देख्दैन, हामी शैतानलाई देख्दैनौँ अनि खुकुरी भाला बन्दुक काम लाग्दैन उसँग लडाइँ गर्न। उसँग लडाइँ गर्नलाई तपाईँको विश्वास चाहिन्छ, मेरो विश्वास चाहिन्छ। मुक्तिको टोप लगाऊ, मुक्तिको जुन हामी मुक्ति पाएको छ नि, येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभएको छ, अनि त्यो मुक्तिको टोप लगाएर आज हामी दियाबलसँग हामी लडाइँ गर्न सक्ने हुनुपर्छ, किनभने यो चाहिँ परमेश्वरले दिएको हतियार। आमेन। अब एकचोटि तपाईँहरू यो पढिदिनुहोस् त, मत्ती 6:41 पढ्नुहोस्, यो अन्तिम पद हो, झुक्किएर मैले दिएँ, तर मत्ती 6 को कुनै पद हो। ओके, हुन्छ। अब चाहिँ म सारांशमा तपाईँहरूलाई भन्न चाहन्छु कि हामी आजको शीर्षकमा हामी हेऱ्यौँ है, फेरि एकचोटि सरसर्ती हेरौँ, शैतानले कसरी परमेश्वरसँग लडाइँ गर्छ। अनि शैतान चाहिँ एउटा जीवित शत्रु हो है, जीवित शत्रु हो। अनि जब हामी ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गर्छौँ नि, अनि त्यतिखेर शैतानको सम्बन्ध र हाम्रो सम्बन्ध चाहिँ टुट्छ, तर परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ कायम हुन्छ, बलियो हुन्छ। तर अब उसले चाहिँ, शैतानले चाहिँ परमेश्वरसँग कसरी लडाइँ गर्छ भने तपाईँ र मलाई प्रयोग गर्छ के, कसरी प्रयोग गर्छ भने परमेश्वर र मानिसको सम्बन्धलाई टुटाउने काम गर्छ, साबत पालन गर्न नदिएर, अन्य सेवाहरूमा उपस्थित हुन नदिएर, लोभमा पारेर, वचन सुन्न नदिएर, साबत पालन गर्न नदिएर, दशांश भेटीमा रुकावट गरेर, अनि त्यसपछि एकअर्कासँग झगडा गराएर, झुट बोल्न लगाएर, अनि यी हात हतियार चाहिँ शैतानले प्रयोग गर्छ। त्यो हात हतियार चाहिँ तपाईँ र म बन्छौँ, युज एन्ड थ्रो गर्छ। अनि त्यसपछि शैतानले परमेश्वरसँग त्यसरी लडाइँ गर्छ। अब हामी शैतानसँग विजय कसरी हुने त? शैतानसँग विजय हुने एउटा मात्र बाटो हो, त्यो बाटो हो परमेश्वरको हात हतियारलाई धारण गर्ने। अब परमेश्वरको हात हतियार धारण गर्ने चाहिँ एफिसी 6 को 10 देखि 18 जब हामी पढ्छौँ, त्यहाँनिर चाहिँ परमेश्वरको हात हतियारहरू हुन्। अनि त्यो हात हतियारमा हामी बलियो हुनुपर्छ, अनि त्यसपछि मात्र हामी शैतानसँग विजय प्राप्त गर्न सक्छौँ। हुन्छ, धन्यवाद। आजको वचन म यति नै छोड्दै बिदा हुन चाहन्छु। जय मसीह, ह्याप्पी साबथ।
जय मसीह, ह्याप्पी साबथ।